साथै उहाँले रु 65,000 नगद साथमा टिम क्याप्टेन श्याम खम्सङज्यूलाई म यस हाम्रो स्टेज अगाडि आएर यो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दै। र उहाँले यो प्रतियोगिताको सबैभन्दा बेस्ट डिफेन्स राम्रो गर्नुभएको थियो र उहाँले यो पुरस्कार जित्नुभएको छ। र त्यसै गरी
यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। नमस्ते, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यो टिभीलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै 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 यो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सुरक्षाकर्मीज्यूहरू र पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सफलता पारिदिन आउनुभएका आमाबाउ तथा दाजुभाइ दिदीबहिनीहरू, आज इमानसिंह चेम्जोङको 115औं जन्म जयन्ती यस नवयात्रा युवा क्लबबाट 15औं बार्षिक उत्सवको लागि कार्यक्रम गर्दै आएकोमा आज एउटा एक थप कृष्णकुमारी खेल मैदान उद्घाटन र कृष्णकुमारी स्मृति कार्यक्रमहरू थप भएको छ। यसमा म यस कृष्णकुमारी खेल मैदानको निर्माण समितिको नाताले आर्थिक विषयमा अलिकति म मोडिन चाहे र यस कृष्णकुमारी खेल मैदानका लागि निर्माण गर्नका लागि फालेलुङ गाउँपालिकाबाट पुँजीगत बजेटबाट विनियोजित गरेको 5 लाख रुपियाँ र हरिप्रसाद केरुङबाट 1,50,000 जति र यहाँका स्थानीय जनश्रम जुटेर आज यो खेल मैदान यतिको बनाइयो। खेल मैदान उद्घाटन गरियो, उद्घाटन भयो, तर पनि यो खेलको स्थिति अनुसार पुरा भएको छैन। श्री हरिप्रसाद केरुङज्यूले यो खेल मैदानलाई जम्मा लम्बाइ 85 मिटर र चौडाइ 26 मिटरको हामीलाई यो भूमिदान दिनुभएको थियो, तर यो पुरा भएको छैन। आर्थिक अभावको कारणले यो अपुरो भएको हुँदाखेरि यो आर्थिक विषयमा यो पुरा गर्न सम्पन्न गर्नको लागि हामी यस फालेलुङ गाउँपालिका अथवा स्थानीय सरकारमा यो निवेदन गर्छौँ कि यो ताङ्लेपावासीहरू जति पनि यो खेल मैदान सम्पन्न गर्नको लागि आर्थिक 2076-77को बजेटबाट यसलाई सम्पन्न गरिदिनु हुन हामी निवेदन गर्दछौँ। र यो कृष्णकुमारी खेल मैदान को विषयमा कृष्णकुमारी केरुङबाट 3 पुत्र र 1 पुत्री जन्म यो संसारदेखि सदाको लागि बिदा भएर गइसक्नु भएको छ। उहाँको आत्माले सदा सदा वैकुण्ठ वास पाओस् भनी हामी सम्पूर्ण यस गाउँका सम्पूर्ण हामीले ईश्वरमा प्रार्थना गर्दछौँ र सम्पूर्ण आउनुभएका अतिथिज्यूहरू, आदरणीय आमा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हामी जुन यो प्रायोजकबाट यो ताङ्लेपावासीतर्फ, यो फलेलुङवासीतर्फबाट सबैमाथि हामी स्वागत गर्न चाहन्छौँ र सबैजनाले स्वागत स्वागत भन्दै मेरो छोटो मन्तव्य यहाँ नै अन्त्य गर्दछु। हवस् त, नमस्ते।
खेलाडीको साथमा हाम्रा आजको यो कार्यक्रमको सम्पूर्ण अतिथिहरूलाई पनि म खेल मैदान प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु हुन म सम्पूर्ण दर्शक महानुभावहरूलाई, अतिथिहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरूलाई खेल मैदानको खेलाडीसँगै बसिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ र यहाँहरू सम्पूर्ण अतिथि महानुभावहरू, अतिथिगणहरू खेलाडीको पछाडि र खेलाडीसँगै खेलाडीसँगै भएर बसिदिनु हुन म अनुरोध गर्दछु।
यस पछाडि हामी स्वर्गीय कृष्णकुमारी केरुङज्यूको स्वर्गीय आत्माको चिर शान्तिको निमित्त मिनटको मौन धारण गर्नेछौँ।
Good luck, good luck.
त्यसको लागि खेलाडी मित्रहरू अगाडि र त्यसभन्दा पछाडि अतिथिज्यूहरूलाई बसिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। यतिखेर यहाँहरू फालेलुङ टिभी हेरिरहनु भएको छ। स्वर्गीय कृष्णकुमारी केरुङ स्मृति खुल्ला पुरुष नकआउट फुटबल प्रतियोगिता साथै 115औँ इमान सिंह चेम्जोङको जन्मोत्सवको उपलक्ष्यमा आयोजित खुल्ला नकआउट प्रतियोगिताको यो फाइनल गेम यतिखेर तयारी अवस्थामा रहेको छ। यतिखेर साकेला सिली, त्यसपछि पछाडि च्याब्रुङ लगायतको टोलीले यो फाइनल खेललाई अत्यन्तै उत्साहप्रद ढङ्गले अगाडि बढाउने तयारी भइरहेको छ। यतिखेर गाउँपालिकाका अध्यक्ष सञ्चकुमार केरुङ, यसै गरी उपाध्यक्ष लगायत त्यसै गरी सम्पूर्ण वडाध्यक्षका सम्पूर्ण वडाध्यक्ष प्रतिनिधिहरूको अत्यन्तै राम्रो उपस्थिति रहेको छ र उहाँहरूको एउटा यो चाहिँ उपस्थितिले गर्दाखेरि आजको यो खेल अन्तिम फाइनल खेल निकै उत्साहप्रद ढङ्गले सञ्चालन हुनेछ भन्ने कुराको हामीले आशा अपेक्षा लिएका छौँ। र यतिखेरको यो दर्शक महानुभावहरू देखिरहनु भएको छ। स्वर्गीय कृष्णकुमारी केरुङ स्मृति यस खेल मैदानबाट आज अन्तिम यो ओपन नकआउट फुटबल प्रतियोगिताको अन्तिम फाइनल खेलको यो तयारी अवस्थाको यो दृश्यहरूले देखिरहनु भएको छ।
आजको हाम्रो प्रमुख अतिथिको खुट्टाबाट बल चलिसकेको छ र म खेल सुरु गर्नको लागि हाम्रा जजलाई म अनुरोध गर्दछु। र यो खेल पछाडि
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू यतिखेर हेरिरहनु भएको छ फालेलुङ टिभी र फालेलुङ टिभीमा विभिन्न प्रकारका सामग्रीहरूमा प्रस्तुत गरिरहेका छौँ।
सांस्कृतिक कार्यक्रम रहेको छ, त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरू धैर्य धारण गरेर
आज चाहिँ हामी एउटा रमाइलो खालको एउटा दृश्य देखाइरहेका छौँ।
अनुरोध गर्दछु।
यतिखेर म पाँचथरको फालेलुङ गाउँपालिका 3 ताङ्लेपामा आइपुगेको छु र यो दृश्य, यो स्थल हो स्वर्गीय कृष्णकुमारी केरुङ स्मृति रङ्गशाला, फालेलुङ 3 मा अवस्थित। यो फालेलुङ 3 मा अवस्थित यो रङ्गशाला उद्घाटन सँगसँगै यो स्वर्गीय कृष्णकुमारी केरुङ स्मृति नकआउट फुटबल प्रतियोगिताको अन्तिम फाइनल चरणको यो दृश्य यहाँले देखिरहनु भएको छ। कुल 16 टिम मध्ये अन्तिम फाइनलमा पुग्न सफल नवयात्रा युवा क्लब आयोजक टिम र फालेलुङ युवा क्लब बीच यो अन्तिम फाइनल खेल भइरहेको दृश्य हो। दृश्य दर्शक महानुभावहरू।
ल एकजना मात्र।
कसले?
10 नम्बरको 7।
राम्रो छ।
राम्रो भएर मात्र।
हजुर, होइन, हामीले अब अतिथिलाई नै जिम्मा दिएको, लानुहोस् नै भनेको। हामी यता 3 नम्बरको पक्षमा त्यति हुटिङ गर्दैन, त्यस्तो हमाइलो त हुँदैन नि त।
अध्यक्षज्यू, र अब हाम्रो कार्यक्रम निकै नै छ। सम्पूर्ण बजार प्रेमी, खेल प्रेमी र होटल व्यवसायी सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो कार्यक्रम अझै धेरै छ, तपाईँहरू धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध।
बन्द जाओस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। विक्रम लिम्बूलाई अझै पनि त्यसै गरी सबैभन्दा बेस्ट डिफेन्डर प्रतियोगिताकै बेस्ट डिफेन्डरमा पर्नुभएको छ एनवाइवाइसी ताङ्लेपाका खेलाडी रोशन लिम्बू, जर्सी नम्बर 17 रोशन लिम्बू। उहाँले यो पुरस्कार लिइदिनको लागि म यो हाम्रो सूची अगाडि निम्ताउन चाहन्छु र यो पुरस्कारलाई महसुस मेला संयोजक मधुवीर राईलाई म यो पुरस्कार वितरण गरिदिनको लागि अनुरोध गर्दछु र क्याप्टेन रोशन लिम्बूलाई म यस हाम्रो स्टेज अगाडि उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। र उहाँले यो प्रतियोगिताको सबैभन्दा बेस्ट डिफेन्स राम्रो गर्नुभएको थियो र उहाँले यो पुरस्कार जित्नुभएको छ। र त्यसै गरी जर्सी नम्बर 10 चोराको जम्मा उहाँले 8 गोल गर्नुभएर सबैभन्दा बढी गोल गर्न सफल हुनुभएको छ। कृपया तालीले स्वागत गरिदिनु होला। धन्यवाद। र यो साथै प्रमाणपत्र र नगद 35,000 उहाँहरूले जित्न सफल हुनुभएको छ। यहाँहरूलाई हामी मुरी मुरी बधाई भन्न चाहन्छौँ, हार्दिक बधाई भन्न चाहन्छौँ। र अब रहेको छ हामीसँग एउटै मात्र पुरस्कार। प्रथम यस स्वर्गीय कृष्णकुमारी स्मृति खुल्ला नकआउट पुरुष फुटबल प्रतियोगितामा सहभागी भए टिम क्याप्टेन श्याम थमसङज्यूलाई म यस हाम्रो स्टेज अगाडि आएर यो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दै। हेलो, कृपया तालीले स्वागत गरिदिनु होला। यहाँहरूलाई मुरी मुरी हामी बधाई। साथै उहाँहरूले रु 65,000 नगद साथमा प्रमाण।